के हजुर श्री हरे हैन। अब के भन्नुहुन्छ भनेदेखि शुकदेव स्वामी अगाडि भन्दै हुनुहुन्छ, एक समयको कुरो हो, यता राजा कंसले अनेक प्रकारका सैनिकहरू पठायो, सारा सेनाहरू जति पनि पठायो ती सबै सैनिकहरू, उसका दूतहरू, उसका मन्त्रीहरू, यी सबैलाई भगवान कृष्णले उद्धार गर्नुभयो। शकटासुरदेखि लिएर प्रलम्बासुर, वत्सासुर, धेनुकासुर, अरिष्टासुर आदि गरिएका सारा राक्षसहरू मरिसकेपछि चिन्तित भयो, कृष्ण नै हो मेरो काल, कृष्ण नै हो त्यो आठौं गर्भ भन्ने कुरो उसले बुझ्यो। घरमा ऊ आफ्नो दरबारमा बसिरहेको बेलामा नारदजी महाराज आउनुहुन्छ। ए कंस के गर्दैछौ भनेको, प्रभु म के गर्ने र, म त उद्यम गरिरहेको छु। लौ तिमीले सक्यौ, बर्बाद पारिसक्यौ, तिम्रो काल उहाँ बढेको बढै छ, त्यसलाई ल्याएर मार भनेर भन्नुहुन्छ। लौ हुन्छ महाराज, के गरौँ त भन्दा, लौ एउटा यज्ञ गरौँ, धनुर्यज्ञ, एउटा यज्ञ गरौँ, त्यो यज्ञमा हेर्न भनेर उनीहरूलाई बोलाउँ, त्यही मौकामा मारौँ भन्ने सल्लाह गरेर उसले आफ्ना मन्त्रीहरूसँग विचार गर्यो। कृष्णलाई मथुरा बोलाउने विचार गर्यो। कृष्ण र बलराम दुवैलाई मथुरा बोलाउँ अनि बोलाएर मारौँ भनेर उसले अब कसलाई पठाउने त भन्दाखेरि अक्रूरजीलाई चयन गर्यो। ए अक्रूर, तिमी जानु पर्यो, मेरो आज्ञा मान्छौ भनेको, प्रभु महाराज हजुरको आज्ञा मान्छु। अक्रूरजीले भन्नुभयो, उसो भए जाऊ मथुरा, मथुरा गएर कृष्ण र बलरामलाई लिएर आऊ, तिमीलाई खुसुक्क भनेको, ल्याउन चाहिँ यज्ञ हेर्न भनेर लिएर आऊ, तर वास्तवमा यिनीहरूलाई चाहिँ मार्न बोलाउँदैछु म, यहाँ ल्याएर यज्ञ हेर्ने न्युमा यिनीहरूलाई मार्नु पर्दछ भनेर सल्लाह गर्यो कंसले। श्री हरे हेर्नु है, के भन्छ भनेदेखि मार्नु पर्दछ, लिएर आऊ, तिमीले लिएर आऊ। गएर कंसले भन्यो अक्रूरजीलाई लिएर आऊ भनिसकेपछि अब नाइ भन्न पनि नसक्ने, भगवानलाई लिएर आउन पनि गाह्रो, कसरी के भनेर ल्याउँ होला, कसरी ढाँट्ने मेरो प्रभुसँग। अक्रूरजी भनेका अत्यन्त परम भक्त हुनुहुन्थ्यो भगवान श्री कृष्णको। अब उहाँ प्रभुसँग मैले कसरी छल गर्ने, कसरी ढाँटेर मैले लिएर आउने, अक्रूरजी महाराजलाई अत्यन्त चिन्ता भयो। चिन्ताका कारण अक्रूरजी महाराजलाई रातमा निन्द्रा लागेन। अब भोलिपल्ट बिहान भयो, रथमा चढेर वृन्दावनतर्फ लाग्नुभयो भगवानलाई लिनको लागि भनेर अक्रूरजी महाराज वृन्दावन आउँदै हुनुहुन्छ। मेरो हजुर श्री हरे हेर्नु है, लिन आउँदै हुनुहुन्छ। अब बाटामा के भयो भन्ने सोच्नु भएको छ, रथमा बसिया छ, रथ आफैले हाँक्या छ। अब सोच्दै आउनुभयो, मेरो प्रभुले मलाई के भन्नुहुन्छ होला, चिन्नुहुन्छ कि चिन्नुहुन्न होला, चिन्नुभयो भने कसरी चिन्नुहुन्छ होला, के भन्नुहुने हो प्रभुले भन्दै भन्दै चिन्तित हुँदै हुँदै अक्रूरजी महाराज रथमा बस्नु भएको त्यही समाधि लाग्यो। भगवानको दर्शन गरेर रथमै बसेर समाधि लाग्यो। अक्रूरजीले साँझको समयमा रथ लिएर वृन्दावन टुप्लुक्क आइपुग्नुभयो। अब मथुराबाट कोही आयो भनिसकेपछि सबै विचार गर्न लागे, को आयो, के खबर आयो क्या र, राजाका दरबारबाट आएको खबर के रहेछ। अक्रूरजी महाराजलाई रात्रिको समयमा विश्राम स्थल निर्धारण गरियो। सर्वप्रथम त आफ्ना गाईका पाहुनालाई हेर्नु है, चिसो तातो खुवाइसकेपछि नन्द बाबाले गाईको गोठ देखाउनु भयो होइन। मान्छेलाई भन्नु पर्यो नि, यति गाई छन् हजुर, हजुरलाई मन लागेको दुध खान मन लागे दुध, दही खान मन लागे दही, अब मागौँ भने पाहुना गएको छ यसो दही खाउन भनेर मागौँ ला रे भरे घरमा दही चाहिँ रहँदै रहन्छ भने के गर्नु होइन, घरमा दही नै रहन्छ भने के गर्नु। यसैले अब देखाइदिइहाल्नु भयो गाई, यति गाई छन्, हजुरले ढुक्कले मागेर खाए हुन्छ, झिकेर खाए हुन्छ, दही खाने हो कि मही खाने हो कि घिउ खाने हो कि दुध खाने हो कि होइन कुराउनी पकाएर खान्छु भन्ने लाग्छ कि के खान मन लाग्छ, हजुरले ढुक्कले भने हुन्छ भनेर गाई देखाइदिनु भयो। रात्रिको समय भयो, अक्रूरजीले भन्नुहुन्छ, हेर्नुहोस् म त तपाईँका छोरालाई लिन आएको, कृष्ण र बलरामलाई लिन भनेर आएको, उहाँ चाहिँ कंसले यज्ञ गर्ने भएका छन्, महाराजको आज्ञा छ, सबै वृन्दावनवासीलाई लिएर आउनु भन्ने आज्ञा छ, म निम्तो गर्न आएको भनिसकेपछि यशोदा माता भन्नुहुन्छ, लिन त आउनुभयो तर दिएर पठाउनु पर्यो नि त, तपाईँ माग्न आउनुभयो, हामी दिनेले दिन्छौँ दिँदैन भनेको त्यसो नभन्नुहोस् माता, मैले त जसरी पनि लिएर जानुपर्ने छ। यशोदा माता भन्नुहुन्छ म एकैछिन छोरोभन्दा बाहिर बस्न सक्दिनँ। हेर्नु कति प्रेम हैन, आफ्नो छोरो, त्यो पनि बुढेसकालमा जन्मिएको छोरो, एकछिन छोरालाई नदेख्दा के नभए जस्तो के नभए जस्तो हुने। खाना खाने बेलामा छोरो भएन साथमा भनेदेखि खानै खानुहुन्न थियो, त्यस्तो माया गर्नुहुन्थ्यो। यशोदा माता भन्नुहुन्छ ऊ बिना म अरू भोजन पनि रुच्दैन, ऊ बिना मलाई निन्द्रा पनि लाग्दैन, यसैले लिएर जाने कुरा चाहिँ यसै छोडिदिनुहोस् भनेको होइन, म लिन गएको। श्री हरे, म लिन आएको। रात्रिको समयमा नन्द बाबाले सम्झाउनु भयो, भगवानलाई गएर एकान्तमा पारेर सोध्नुहुन्छ अक्रूरजीले, प्रभु हजुरलाई लिन भनेर आएको, तर समस्या के छ त भन्दाखेरि राजा कंसले हजुरलाई मार्ने षड्यन्त्र रचेका छन्। भगवान भन्नुहुन्छ लिएर त जानुहोस्, पहिले मलाई लिएर जानुहोस्, अरू चिन्ता हजुरले नगर्नुहोस्, मलाई लिएर गए हुन्छ भनिसकेपछि लौ हुन्छ। अब यता भोलिपल्ट बिहान भयो, अक्रूरजीको रथ तयारी भयो। नन्द बाबाले पनि राजाका लागि भनेर विभिन्न खाद्य सामग्रीहरू गोरु गाडामा तयार गरेर आफू चढ्नुभयो। कृष्ण र बलराम पछाडि रथमा आउँदै हुनुहुन्छ। माता यशोदालाई अत्यन्तै पीडा भयो, छोरालाई छोड्नु पर्दाको पीडा माता यशोदा अत्यन्तै दुखी हुनुभएको छ। आज छोरो मबाट टाढा जाँदैछ, आमा म 2 दिनको लागि 2 दिनमा फर्केर आउँछु भन्छस् नि, 2 दिन तेरो लागि के हो र, होइन आमा? त्यस्तो हुन्छ हुँदैन? 2 दिन भन्छस् नि, नाति 2 दिन भनेर मामालाई त गयो नि, आफूलाई यहाँ छोड्न मन लागेन। 2 दिन भन्छ नि, उसको लागि त मामालाई जान पाउँदा 2 दिन 3 दिन जति हाने ऊ त खुसी भएर जाने। अब आफूलाई चाहिँ यहाँ नाति नहुँदाखेरि खानै रुच्दैन, एकछिन एकछिनमा सम्झिरहन्छ होइन। 2 दिन भनेर 3 दिन भनेर भएर एकैछिनमा यसो कता गयो, बा नातिलाई खुवाएनन् कि, बा चाहिँ पनातिलाई खुवाएनन् कि, बा के गरे कि, कपडा पो फोहोर लगाइदिए कि भनेर चिन्ता बढ्या बढै गर्छ। माता यशोदा भन्नुहुन्छ तिम्रो लागि 2 दिन होला, तर मेरो लागि त 2 जन्म बिते समान हुन्छ, यसैले मलाई छोडेर जाने कुरो नगर भनेर माता यशोदा भन्नुहुन्छ। र पनि भगवानले मातासँग बिदा मागेर अक्रूरजीका रथमा जसै चढ्नु भएको थियो, गोपिनीहरूले थाहा पाए कि भगवान कृष्ण द्वारका जाँदै हुनुहुन्छ, मथुरा जाँदै हुनुहुन्छ भन्ने थाहा पाएर सारा गोपिनीहरू अक्रूरजीको रथलाई रोक्न भनेर आए। सारा गोपिनीले अक्रूरजीको रथलाई रोके। अब भगवान रथबाट ओर्लिनु भयो, गोपिनीलाई सम्झाउनुहुन्छ, हेर गोपिनीहरू हो, तिमीहरूले यसो नगर, यदि तिमीहरूले रथ रोक्यौ, यहाँनिर विक्षेप गर्यौ भनेदेखि हाम्रो बदनाम हुनेछ, तिमीहरूकै बदनाम हुनेछ, दुर्नाम हुनेछ। मलाई जान द्याओ, म धेरै दिनको लागि होइन, आज जान्छु भोलि बसेर पर्सि त आइ नै हाल्छु। गोपिनी भन्छन् अरे बदनाम भए होस्, होइन,
गौरी देह समुद्भूतां
बदनाम भए होस्, जेसुकै होस्, बदनाम र इज्जतको के कुरो रहेर, जब तपाईँ हामीसँग हुनुहुन्न भने हामी बदनाम भए पनि इज्जत नभए पनि इज्जतै गए पनि हामीलाई केही मतलब छैन, यसैले हजुरले छोडेर नजानुहोस् भनेर भन्छ।
जलवाश्रय
गोपिनीलाई पनि सम्झाउनु भयो भगवानले। गोपिनीलाई सम्झाएर उनीहरूले पनि बाटो छोडिदिए। अब भगवान जसै मथुरातर्फ लाग्नुभयो, बाटामा अनेक प्रकारका लीलाहरू भगवानले गर्नुहुन्छ। मथुरा जाने क्रममा बाटामा लीला गर्नुभयो। भगवानका साथमा भगवानका साथीहरू पनि केही बाटो लागेका थिए। हामी पनि ए कृष्ण हामी पनि जान्छौँ भनेको लौ आओ। भगवान बलराम अनि यस्तै गरी अरू साथीहरूलाई पनि लिएर जानु भएको छ। वृन्दावन जाँदै हुनुहुन्छ, यमुना नदीका किनारमा पुग्नुभयो।
हिमवन्तं नगेन्द्रं
अक्रूरजी भन्नुहुन्छ, प्रभु म स्नान गर्नु पर्यो। श्री हरे, किन अल्छी गर्नु भएको? अल्छी लाग्यो हो? उङ लागेको हो? निन्द्रा लागेको हो?
गौरी
ए ध्यान दिएको हो? हेर्नु, ध्यान दिनु भने त ठिकै छ, म त उङ लागेको हो कि जस्तो लागेर नि।
कल्याणै प्रणतां सिद्धै
श्री हरे, हेर्नुहोस् है, अब के भन्नुहुन्छ त भन्दाखेरि अक्रूरजीले भन्नुभयो, प्रभु म त स्नान गर्नु पर्यो, यमुनाको यो कञ्चन जलमा नुहाउनु पर्यो भनेर अक्रूरजी महाराज नुहाउन भनेर ओर्लिनु भयो। रथबाट ओर्लिनु भयो। भगवान कृष्ण यतापट्टि रथमा बसिरहनु भएको छ। अक्रूरजीले कपडा उतारेर जसै चुम्लुङ्ग डुब्नु भएको थियो, अब के देख्नुहुन्छ त भन्दा जलभित्र भगवानको बास देख्नुभयो।
जलभित्र पनि भगवान कृष्ण मासुरी बजाएर मुसु मुसु हाँसेर बसिरहनु भएको छ। छक्क पर्नुभयो, टाउको निकालेर बाहिर हेरेको त रथमा पनि भगवान, भित्र हेरेको भित्र भगवान, बाहिर हेऱ्यो बाहिर भगवान। भगवानलाई सबैतिर देखेर भगवानको त्यो दिव्य लीलालाई बुझेर अक्रूरजीले विचार गर्नुभयो, अब कंसको मर्ने बेला आएछ भनेर रथमा चढ्नुभयो। अक्रूरजीलाई भगवानले त्यो आफ्नो दिव्य स्वरूपको दर्शन गराउनु भएको प्रसङ्ग यस अध्यायबाट। श्री हरि श्री कृष्णचन्द्र भगवानको। अब रथ लिएर जानु अगाडि बढ्नु, तर अब अलि अगाडि जाँदै गएपछि बजार पुगे। हेर्नु माइला भए होइन, अब यिनीहरू बजार पुगे, हाँस्नुभयो, मुसुक्क हाँस्नु, धन्न दाँत छैनन् र नभएदेखि त दाँत देखिन्थ्यो नि भाइ। श्री हरि हेर्नु है,
नमस्तस्यै नमस्तस्यै।
अब के भयो भन्नुहुन्छ भनेदेखि अब यसरी अगाडि जानुभयो, मथुरावासीहरू देख्न थाल्नुभयो, राम राम बजार जाने, हामी त के छौँ भन्दा एउटा कौपिन वस्त्र धारण गरेका छ, कसैले कसैले एउटा भोटो लगाए होइन, एउटा भोटो लगाएका छन्।
या देवी सर्वभूतेषु
लौ गाह्रो भयो कृष्ण, अब यो बजारमा त मान्छेले देखेर हामीलाई खिसी गर्छन्, नयाँ लुगा लाउन पाए हुन्थ्यो अथवा आङभरि लुगा लाउन पाए हुन्थ्यो भने हो र भनेको हो। त्यसो भए आइज, आओ लौ सबै जाउँ, अब म लुगाको व्यवस्था गर्छु भनेर भगवान कृष्णले अगाडि लिएर जानुभयो ती साथीहरूलाई। अलि पर जाँदाखेरि एउटा धोबी लुगा धोइरहेको थियो।
या देवी सर्वभूतेषु
हेर्नु है, धोबी लुगा धोइरहेको थियो। अब कसका लुगा भन्नुहुन्छ भने कंसका लुगा, राज दरबारका लुगा।
या देवी
भगवान कृष्ण पुग्नुभयो, मामा नमस्कार। मामाली गाउँको सबै मामा हुन्छ हेर्न, होइन? मामाली गाउँको तल्लोहरूको नि मामा, माथिल्लोहरूको नि मामा, पल्लोहरूको नि मामा, ऊ तलको नि मामा, ऊ माथिको नि मामा, सबै मामै मामा होइन? मामाली गाउँ छिरो भने भान्जो, सबैको भान्जो। अब मामा नमस्कार भन्नुहुन्छ भगवान। मामाली गाउँको हो नि त ऊ पनि, त्यो पनि मामाको घरको लुगा धुने अनि सानो हो र मामा, त्यो त साँच्चै आफ्नै मामा भइगयो नि। अब मामा नमस्कार, बिचरा धोबी छक्क पर्यो, को हो यो?
या देवी
होइन को हो भनेको मामा चिन्नु भएन, म भान्जो के त भन्छ।
नमस्तस्यै इन्द्रियाणां अधिष्ठात्री
को भान्जो, कुन बहिनीको छोरो भने? ए हे हजुरले चिन्नु भएन छ, म कृष्ण हो। के कृष्ण? कंसको भान्जो।
चितिरूपेण
त्यति बेला त विचार गरिहाल्यो, राम राम, यसलाई त भोलि मार्न बोलाएको, यसलाई भोलि मार्न बोलाएको, आजै मैले मारिदिएँ भने के हुन्छ त भन्दाखेरि कंसले मलाई इनाम दिन्छन्, के चाहियो भन्छ।
नमस्तस्यै।
अब झर्केर फेरि राजाको नोकर पनि राजै हुन्छ होइन, राजाको नोकर छ भने पनि ऊ पनि ओहो सानो हुन्छ, उसको पनि ठाँट एकदम ठुलै हुन्छ, जस्तो सुकै होस् राजाको नोकर ऊ पनि के चाहियो भन्छ। मामा हामीलाई कपडा दिनु पर्यो हजुरले, हामी त नाङ्गै भयौँ, हजुरले यी धुएर राखेका यी सुकेका कपडा दिनु न भनेको। अब त गाली गर्न थाल्यो तस गुवालेलाई, कहाँको गाई पाल्ने गोठालो आज राजाका कपडा लाउने कुरो गर्छस् भनेर पिट्न ठिक पर्यो, भगवान्लाई मार्नु पर्यो भनेर ठिक पर्यो। त्यति बेला भगवान्ले चाहिँ गएर एक थप्पड मात्रै लगाउनु भएको थियो, त्यसको त प्राण पखेर उडेर गयो। हेर्नु, एकै थप्पडमा अर भयो, एक थप्पड बजाएको थियो कञ्चटमा, अर भयो। श्री हरे हेर्नु, प्राण पखेरु उडेर गयो। भगवान भन्नुहुन्छ, अरे तैँले के विचार गरेको छस्? भगवान्लाई रिस थियो कि पूर्वजन्मदेखि के रिस थियो यसलाई चाहिँ भन्ने थियो। किन भन्नुहुन्छ भने भगवान रामचन्द्रको अवतारमा आउँदाखेरि पनि यो धोबीका कारणले गर्दा सीतासँग वियोग हुनु परेको थियो होइन। भगवान रामचन्द्र आउनुभयो, कंस के भन्छ रावणलाई उद्धार गरेर आउनुभयो। फर्केर आइसकेपछि द्वारकामा अब दूतहरू पठाउनु भएको थियो, निजी दूतहरू गाउँमा यसो के रहेछ बुझेर आओ भनेर। भरे एउटा धोबी त साँझको बेला श्रीमती कुट्दै रहेछ, डङ्की डङ कुट्छ। अनि उनीहरू दूतहरूले यसो परबाट हेरेका, के भन्दै कुट्छ भने मलाई राम सम्झिस्, अर्कासँग जाने ल्याउने भन्दै पिट्दै गर्दो रहेछ। ऊ बिचरा ऊ कहीँ जाँदाखेरि बाटामा नदीमा नाउ लागेनछ, राति आउन पाएनन्, राति उतै बसेर भोलिपल्ट आएकी थिइन्। अनि अर्कासँग गएकी त म राम जस्तो हुँ भन्दै कुट्दै रहेछ। फर्केर आएर सुनाइदिए। रामचन्द्रले विचार गर्नुभयो, लौ यो त राम्रो भएन भनेपछि सीतालाई छोड्नुपर्छ भनेर तुरुन्त छोड्नु भएको थियो। आज आएर त्यही धोबी टुप्लुक्क आइपुग्यो हेर्नु अर्को जन्ममा। भगवान्को पार, ए पहिले पो छोड्यो नि त, अहिले छोड्छु भन्नुभयो, एक झापड दिएको धोबी मर्यो। अब यसरी मरिसकेपछि त्यहाँ सुकाएका लुगाहरू थिए। भगवान्ले भन्नुभयो, साथी हो तिमीहरूलाई के के लाउन मन लाग्छ लगाऊ। हेर्नु है भाइ, के के लाउन मन लाग्छ तिमीहरूलाई मन लागेका कुराहरू लगाऊ भनेर भगवान्ले भन्नुभयो। तब तुरुन्त उनीहरूले के गरे भन्नुहुन्छ भनेदेखि ओम ओम श्री हरि। अब के के मन लाग्छ तिमीहरूले लगाओ भनेर यस्ता प्रकारले भगवानले भन्नुभयो। उनीहरू राजाका कपडा थिए, अब ठुला उनीहरू थिए बच्चा, कपडा थिए ठुला। कसैले कोट लगायो झ्याप, ए कोट लगाएपछि त के भयो त भन्दा कट्टु नै लाउनु परेन, ढुक्क भयो हैन। कोट लायो तलमाथि सबै भयो हेर्नु। अनि यस्तै गरी कोही चाहिँ यसो हेर्छन् राम्रा राम्रा रचन भनौँ, कसैले चाहिँ अर्को के लगायो, सारा चिज लगाएर अब आफू आफूलाई मन लागेका कुरा, कसैले तल लाउने माथि लाए, हैन, राजाका कपडा देखेका थिएनन् गाउँमा ग्वाला। अब कसैले माथिका कपडा तल, तलका कपडा माथि लाएछन्, लाएर हिँडे। अब ल जाउँ भनेर आफ्ना कपडा त पुराना कपडा त्यहीँ छोडिदिए खोलैमा, ल किन चाहियो भनेर त्यहीँ अब कपडा छोडेर हिँडेका थिए। अलि पर पुगेपछि त के भयो भन्नुहुन्छ भनेदेखि कोही उँधोको तान्छ उँभोको झर्छ, उँभोको तान्छन् उँधोको झर्छन्। अब पेन्ट लगाएका थिए, अब तपाईँको ठुला मान्छेको पेन्ट केटाकेटीलाई अब कट्टु समाएर हिँड्नु परेछ। ए कृष्ण हेर्नु पुरै बाटो बढारे, बढार्दै बढार्दै जाँदैछन् हैन। लामो लामो भए यता समालो यता खुस्किन्छ, यता समालो यता खुस्किन्छ। राम कृष्ण कपडा त हाम्रा अघिकै ठिक थिए, यी त ठिक भएनन् भन्न थाले। अब के गर्ने त, कपडा लिन फर्क्यौँ भने नि टाढा आइसक्यो, के गरौँ भनेको ल केही त गर्नु पर्यो भनिसकेपछि यहाँ नजिकै एउटा मेरो मित्र छ, त्यो भए ठाउँमा जाउँ भनेर एउटा सूचीकार भए ठाउँमा जानुभयो। सूचीकारलाई गएर ए मित्र मेरा साथीका कपडा फिटिङ गरिदिनु पर्यो भनिसकेपछि सब उनले मेसिन खुरुरु चलाए, एकैछिनमा सबै कपडा फिटिङ भए। अब मसँग दिने ज्याला मजदुरी त केही पनि छैन, केही छैन, आशीर्वाद दिन्छु भनेको लौ प्रभु हुन्छ भन्यो भने लौ अहिले त ठिकै हो, पछि त्यो विजयवास्ती र पुराण लाउने बेलासम्ममा कोट सिएकै 5-6 हजार लिनु भनेर आशीर्वाद दिनुभयो भगवान्ले। हेर्नु त अहिले चम्किएका कति छन् सूचीकार होइन, कति चम्किएका छन्, त्यस्तो आशीर्वाद दिनुभयो ल भगवान्ले। त्यस्तो भयो। अब समय बित्दै गयो, यता भगवान पनि अगाडि लाग्नुहुन्छ मथुरातर्फ। अलि अगाडि गइसकेपछि अब भने कपडा पनि फिट भयो, सबै थोक राम्रो भयो। कृष्ण यो मौकामा हाम्रो गलामा चट्ट माला थियो भने झप्प बलेको माला चाहिँ फुलका माला टक्क लाएर हिँड्न पाए हुन्थ्यो भने ए त्यो पनि तिमीहरू चिन्ता नगर, यहाँ नजिकै मेरो एकजना भक्त छ सुदामा नाम गरेको, सुदामा नाम गरेका भक्त छन्, ती भए ठाउँमा जाउँ भनेर भगवानले लिएर आउनुभयो। जसै अगाडि जानुभयो सुदामा नाम गरेका मालाकारका घरमा पुग्नुभयो। उनले पनि भगवानलाई देखेर अत्यन्तै खुसी भए। तुरुन्त माला निकालेर सारा मालाहरू एक एक गरेर भगवानलाई साथीहरूलाई लगाइदिए। अब त खुसी छन् ग्वालबालहरू, हाइ हाइ र होइ होइ गर्दै नाच्दै र गाउँदै अगाडि बढे, मामला पुग्न लागे। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको। हेर्नु है हजुर, अब पुगे कहाँ त भन्दा द्वारका, मथुरा। मथुरामा पुगे। मथुरा पुगिसकेपछि अब भने भगवानले भन्नुभयो, रथबाट ओर्लिएर अक्रूरजीलाई भन्नुभयो, हेर्नुहोस् अब हामी पैदल हिँड्छौँ, एकछिन घुम्छौँ, यो मथुरा कस्तो रहेछ हेर्दै हेर्दै पैदल हेर्दै हेर्दै हामी घुम्छौँ भनेको लौ हुन्छ। अक्रूरजीले पनि हुन्छ भनिदिनु भयो। अब भगवान पैदल रथबाट ओर्लिएर पैदल जाँदै हुनुहुन्छ। अक्रूरजीलाई बिदा गर्नुभयो, जानुहोस् हजुरका घरमा हामी एक दिन आउला भनेर भगवानलाई बिदा गरेर अब अक्रूरजीलाई बिदा गरेर भगवान पैदल जाँदै हुनुहुन्छ ग्वालबालहरूका साथमा। अब त्यहाँबाट त के गर्छन् भन्नुहुन्छ भने ग्वालबालहरूले सारा मथुरावासीहरू देखेर छक्क परे, आहा कति सुन्दर पुरुष हैन, कति राम्रो पुरुष भनेर सब हेरिरहेका छन्। साँझको समयमा यता जाँदै हुनुहुन्थ्यो, एउटा 8 ठाउँमा बाङ्गो भएकी एउटै कन्या आइहेर्नु, बुरुक बुरुक उफ्रिँदै।
पुराणे श्रावणे
हेर्नु है, 8 ठाउँमा बाङ्गिया, टाउको पनि यता बाङ्गिया छ, हातका औँला पनि बाङ्गिया छन्, हात पनि बाङ्गो छ, खुट्टा पनि बाङ्गिया छ, जिउ पनि बाङ्गो भएर यसरी एउटा कटौरो बोकेर आउँदै थिए। आइसकेपछि भगवानले परैबाट बोलाउनु भयो, ए सुन्दरी, हेर्नु है सुन्दरी भनेर बोलाउनु भयो भगवानले। अब यसो विचार गरे, उसलाई कहिले कसैले सुन्दरी भन्दैन थियो, सबैले कुब्जा भन्थे, टेढी भन्थे, के के भन्थे भन्थे। अब उनलाई त सुन्दरी भनेर राम्री भनेर कसैले बोलाउँदैन, ए राम्री भन्नुभयो। अब ऊ त खोइ खोइ गई, फेरि छेउमा गएर भन्नुहुन्छ, ए सुनिनौ भनेको यसो हेरी, मलाई बोलाउनु भएको भनेको अँ त यहाँ तिमी भन्दा राम्रो अर्को को छ र भन्नुहुन्छ भगवान। छक्क परे होइन, आजसम्म कसैले नबोलाउने तिमी को हौ भनेको म त कंसकी दासी हुँ, म कंसकी दासी हुँ। मेरो के हो त भन्दाखेरि सबैले कुब्जा कुब्जा भनेर भन्छन् सैरन्ध्री। अब के गर्छु त म भन्दा कंसलाई त्यो हातले घोटेको चन्दन घोटिदिने काम गर्छु। मैले घोटेको चन्दन कंसलाई अत्यन्तै धेरै प्यारो छ, यसैले म कंसलाई चन्दन घोट्ने काम गर्छु भनेको लौ मलाई पनि लगाइदेऊ भनेको राम राम, हजुरलाई लगाइदिन पाए त कति खुसी कति खुसी होइन, हजुरलाई चन्दन लगाइदिन पाए त कति खुसी हुन्थे हुन्थे भने अब लु उसो भए लगाइदियो श्री हरे हेर्नु लगाइदेऊ भनिसकेपछि ऊ के छ अब बिचरा माथि भगवानका निधारसम्म पनि पुग्दिन्थे, हात बङ्ग्याउँदै बङ्ग्याउँदै जसै तसै निधारमा यता उति पोतिदिए अनुहारभरि। अब त्यति पोतिसकेपछि भगवानले पनि थपक्क के गर्नुभयो त भन्दा उसका चरणमा उसका खुट्टामा आफ्ना चरण राख्नुभयो, टेक्नुभयो। अनि यसो जसै भगवानले छुनु भएको थियो त्यो त अत्यन्त सुन्दरी बनी। साथीहरू भन्छन् आहा लौ मिलो जोडी, किनभने यो पनि आठ ठाउँको टेढो, यो पनि टेढी होइन, टेढा र टेढा मिले दुइटै ल मिलो जोडी भनेको। अब भगवान मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। भगवानको स्पर्श हुने बित्तिकै त्यो सैरन्ध्री त्यो सुन्दरी भई अत्यन्त सुन्दरी भएर नाच्न थाले। भगवान आउनुभयो। भगवान अब उहाँहरूलाई बनाइदिएको शिविरमा आउनुभयो। शिविरमा नन्द बाबा अघि आइसक्नु भएको रहेछ। नन्द बाबाले सोध्नुभयो आइपुग्यौ भनेको आइपुग्यौँ, लौ ठिकै छ बस भनेको। एकछिन बसेर नन्द बाबाका सामनेमा कृष्ण भन्नुहुन्छ, प्रभु पिताजी हामी त बस्ने भन्दा पनि यसो घुम्न जानु पर्यो, बाहिर निक्लिनु पर्यो। श्री हरे हेर्नु है, बाहिर निक्लिनु पर्यो। कहाँ जाने भनेको घुम्न जानु पर्यो। मामाका गाउँ घुम्न आएका, मामालाई घुम्न आएका, यो के बसिहाल्नु, एकछिन घुमेर आउँछु भनेको। नन्द बाबा भन्नुहुन्छ कृष्ण तेरो त मलाई विश्वासै लाग्दैन होइन, विश्वासै लाग्दैन। अहिले कोहीसँग गएर पाक्क पुक्क लडाइँ खेलिस् भने त सकिस् त तैँले, लडाइँ खेलिस् भने त बर्बाद हुन्छ भनेको म खेल्दिनँ भनेको होइन, तँलाई जान दिन्न भने। अब बलराम भन्नुहुन्छ पिताजी हजुरले चिन्ता नगर्नुहोस्, म लिएर जान्छु भाइलाई, हात समातेर लिएर जान्छु, कतै कहीँ जान दिन्न, म चाहिँ अब भाइलाई लिएर जान्छु भनेर भगवान्ले लिएर जानुभयो। जसै जानुभयो अब त्यहाँबाट अलि पर एउटा घरमा वरिपरि सैनिकहरू बसेका रहेछन्। हेर्नु है, वरिपरि सैनिक बसेका छन्। अब त्यो घरमा सैनिकहरू वरिपरि घेरा लगाएर बसेका छन्। भगवान भित्र त्यो घरभित्र कृष्ण र बलराम दुवैजना प्रवेश गर्नुभयो। त्यहाँ देख्दा त एउटा विशाल धनुष रहेछ। त्यो धनुषको सुरक्षा गर्न बसेका रहेछन्। त्यो धनुष कस्तो भन्नुहुन्छ भने 50औं जना सैनिकले बोक्न नसक्ने त्यस्तो विशाल धनुष रहेछ।
हंस
त्यो धनुषलाई देखेर भगवानले भन्नुभयो, ए दाजु यो धनुष छुन मिल्छ भनेको। सैनिकहरूले विचार गरे यो बालकले यो धनुष छुँदा के बिग्रेला, ल छौ छौ छुए। अब भगवान भन्नुहुन्छ दाजु यो उठाउन मिल्छ भनेको हाँस्न थाले। हामी 50 जनाले उठाउन नसकेको धनुष यो बबुरो दुधे बालकले के उठाउला भन्ने सोचेर सैनिकहरू हाँस्न लागे। त्यति नै बेला जुरुक्कै भगवानले त्यो धनुषलाई उठाउनु भयो। श्री हरे धनुष उठाउनु भयो। अब त भगवानलाई मार्न भनेर सैनिकहरू दौडिए। भगवानले त्यो धनुषलाई दुई टुक्रा बनाएर भाँचेर, बीचमा भाँचेर एउटा टुक्रो बलरामलाई दिनुभयो, एउटा टुक्राले आफूले बोकेर सारा सैनिकहरूलाई मारिदिनु भयो। अब त्यहाँबाट खबर पुग्यो कंस भए ठाउँमा लौ धनुष भाँचियो भन्दा अब त कंसलाई कन्फर्म भयो, मलाई मार्ने मेरो काल यही रहेछ। नारदजीलाई बोलाएर सोध्छ, प्रभु कृष्ण कस्तो छ भनेको कालो कालो छ होइन, सानो छ, कालो छ। सुन्ने बित्तिकै कालो कुरो देखो कि लौ मेरो काल आयो भनेर डराउन थाल्यो कंस। श्री हरे हेर्नु मेरो काल आयो भन्छ, सानो चिज देख्ने हुँदैन, काल आयो ल मलाई मार्ने भयो भन्छ, डराउँछ। यसो दाल खान बस्यो, दालमा चाहिँ त्यो जिरा झाने रहेछ श्रीमतीले, दालको बटुकै फालिदियो, ल आयो कृष्ण भनेर। अब त खाँदा बस्दा सुत्दा हिँड्दा उठ्दा जति बेलै के गर्छ त भन्नुहुन्छ भनेदेखि जति बेलै कृष्ण, जति बेलै कृष्ण। अब त सम्झिया सम्झे लौ आयो कृष्ण, लौ मार्ने हो। उसलाई के भनेको थियो भन्नुहुन्छ भने जसले यो धनुष भाँच्छ त्यसले तँलाई मार्छ भनेको थियो। अब उसले त धनुष भाँच्यो भनेपछि मार्नेवाला त्यही रहेछ मलाई भन्ने लागिसक्यो उसलाई। अब त बार बार ऊ डराइरहेको छ, रातभरि निन्द्रा लाग्दैन। यता नन्द बाबाका शिविरमा भगवान कृष्ण आइपुग्नुभयो। कहीँ झै झगडा गरेनौ भनेको कहीँ गरेनौ, काहीँ पनि गरिएन। ल ठिक छ, त्यसो भए बस। अब बिहान भयो, नन्द बाबा त गइहाल्नुभयो त्यो यज्ञ मण्डप हेर्नको लागि भनेर। अब यज्ञ मण्डप कस्तो छ हेरौँ है हजुर। यज्ञ मण्डप कस्तो छ भन्नुहुन्छ भने यज्ञ मण्डप वरिपरिबाट सजाइएको छ, बीचमा सारा सेनाहरू बसेका छन्। श्री हरे के भएको यस्तो आज? श्री कृष्णचन्द्र भगवानको। ए हजुर सुन्नु न, यो त सुन्नु न भाइ, के भइरहेको? सुन्दै हुनुहुन्छ? कान सुन्नुहुन्छ? मैले बोलेको सुन्नुहुन्छ? मैले बोलेको सुन्नुहुन्छ कि माइकले बोलेको सुन्नुहुन्छ? त्यही त, माइक मात्रै सुन्नुहुन्छ होला, मैले बोलेको त सुन्नुहुन्न होला। सुन्नुहुन्छ? ल त्यसो भए त ठिकै छ। श्री कृष्णचन्द्र भगवानको। के भएको नि, टाउका जुम्रा परे के भयो, चिलाउन थाल्यो, अल्छी लागेर चिलाएको के हो हजुर? अब यस्ता प्रकारले भोलिपल्ट बिहान भयो, यज्ञ मण्डप तयार गरेको छ। त्यो टोडी खेललाई ठुलो चौरमा बनाइएको छ, वरिपरि सबैलाई बस्ने ठाउँ छ। एकापट्टि राजाहरू बसेका छन्, एकापट्टि स्त्रीहरू बसेका छन्, एकापट्टि पुरुषहरू बसेका छन्, एकापट्टि राजा महाराजा चक्रवर्ती सम्राटहरू बसेका छन्, एकापट्टि ऋषि महर्षि जोगी साधु सन्त फक्कडहरू बसेका छन्। यसरी त्यो यज्ञ मण्डप तयारी गरेको छ। एकापट्टि केटाकेटीलाई बस्ने बनाएको छ, यसरी वरिपरि बनाएको छ। यता केटाकेटी, कतै स्त्रीहरू, कतै राजाहरू, कतै चाहिँ अरू जोगीहरू, यसरी अलग अलग प्रजाहरूलाई बस्ने ठाउँ बनाइएको छ। अब यज्ञ मण्डपमा सबै प्रजाहरू बसेका छन्, सारा प्रजाहरू आनन्दले बसेका छन्। अब यज्ञ हेर्दैछन्। यता नन्द बाबा पनि पुग्नुभयो। अब पालो रह्यो कृष्ण र बलरामको। रातभरि हेर्नु आमा, रातभरि कंसले के गर्यो त भन्नुहुन्छ भनेदेखि चाणुर र मुष्टिक नाम गरेका दुईटा पहलवानलाई लौ तिमीहरूको काम चाहिँ के हो त भन्दा कृष्णलाई मार्ने, जसरी भए मार्ने भनेर रातभरि सम्झाइरहेको छ। यज्ञ मण्डपमा प्रवेश गर्ने बित्तिकै मार्ने, प्रवेश गर्नुभन्दा अगाडि गेटमै एउटा हात्ती राखिएको छ। गेटमा नै कुवलयापीड नाम गरेको हात्ती राखिएको छ। त्यो हात्तीले के गर्ने, हात्तीलाई उन्मत्त बनाइएको छ, रातभरि मदिरा पिलाइएको छ। यो हात्ती कस्तो भन्नुहुन्छ भने अरू हात्तीको भन्दा हजारौं हात्तीको बल भएको हात्ती छ, एउटै हात्ती, त्यस्तो शक्तिशाली हात्ती छ। यो हात्तीलाई गेटमा राखिएको छ। अब कुवलयापीड नाम गरेको हात्तीलाई गेटमा राखियो। उताबाट कृष्ण आउनुभयो, माउतीले हात्ती अगाडि बढायो, गेट त रोकेर बसेको छ। हेर्नु है, गेटमा रोकेर बसेको छ माउती। भन्नुहुन्छ ए दाजु हात्ती हटाउनु भनेको ऊ त झन् कृष्णतिर अगाडि ल्यायो। उन्मत्त भएको हात्ती छ, रातभरि मदिरा पिलाइएको छ हात्तीलाई। त्यो उन्मत्त भएको हात्ती अब भगवानतिर आयो। यो देखेर भगवानले क्षणभरमै विलम्ब नगरी तुरन्त हात्तीको दाँतमा समातेर हात्तीका दाँतहरू उफाल्नुभयो, सुँडमा समातेर हात्तीलाई पछार्नु भएको थियो। हात्तीले थाहै नपाई गोविन्दाय नमो नमः। त्यो कुवलयापीड नाम गरेको हात्तीको पनि उद्धार भयो। श्री हरे हेर्नु है, हात्ती मर्यो। अब हात्ती मरिसकेपछि भगवान के गर्नुहुन्छ त भन्दाखेरि रङ्गमञ्चमा प्रवेश गर्नुभयो। हात्तीका दुईटा दाँतहरू कृष्ण र बलरामले एउटा एउटा दाँत बोक्नु भएको छ। अब दाँतलाई काँधमा खुनले लतपत भएको हो होइन, हात्तीको काँचो खुनले लतपत भएको दाँतलाई बोकेर कृष्ण र बलराम रङ्गमञ्चमा प्रवेश गर्नुभयो। प्रवेश गर्ने बित्तिकै आफ्नो आफ्नो भावना जस्तो थियो त्यस्तै देखे। त्यहाँ भएका सारा त्यहाँ जतिजना पनि थिए उनीहरूले आफ्नो भावना अनुसार देखे भगवानलाई। मान्छे जस्तो छ त्यस्तै देख्छ अरे अरूलाई। ए हजुर, मान्छे नि हजुर आमा, ए सानीमा सुन्नु नि त, मान्छे जस्तो छ आफू जस्तो छ त्यस्तै देख्छ अरे अर्कालाई, होइन? जस्तो आफू त्यस्तै चियापु भन्दैन, जस्तो आफू ऊ जस्तो छ त्यस्तै देख्छ अर्कालाई। चोरले संसारै चोर देख्छ अरे, चोरले संसारलाई नै चोर देख्छ अरे। ऊ त पनि आयो भने मेरा घरमा अलिकति यसो थियो, यसले पो चोर्ने हो कि भन्छ अरे। आफू चोर छ भने अर्कालाई पनि बा यसले चोरेर पो लाने हो कि, यतापट्टि सुन्तला फालेको थिएँ बा सुन्तला टिपेर पो उठाउने हो कि भन्छ। ऊ चाहिँ जतिखेरै त्यही सम्झिरहन्छ। सज्जनले के गर्छ त भन्दाखेरि जेसुकै होस्, यहाँ पैसा लड्या छ, त्यहाँ अर्को के लडेछ, उसले कसैलाई पनि चोर देख्दैन। सज्जनले सबैलाई सज्जन देख्छ, दुर्जनले सबैलाई दुर्जन देख्छ। आफ्नो दृष्टि छ त्यस्तै परमात्मालाई पनि त्यस्तै देखिन्छ। जस्तो दृष्टि छ परमात्मालाई त्यस्तै देखिन्छ।
परमात्मा कस्तो हुनुहुन्छ भनेर आफ्नो दृष्टि अनुसार देखिन्छ। जस भगवान त्यो रंगमञ्चमा प्रवेश गर्नुभयो त्यति बेला त्यहाँ भएका सबैले एकैचोटि भगवानलाई देखे, तर उनीहरूको आफ्नो भावना अनुसार देखे। कस्तो देखे त? मल्लानाम असनेर्नृणाम नरवरः स्त्रीणाम स्मरो मूर्तिमान। मल्लहरूले भगवानलाई अशनि देखे, वज्र देखे। हेर्नु है, त्यो रंगम गत साग्रज, रंगमा आफ्ना दाजुका साथमा जानुभएको भगवानलाई मल्ल युद्ध गर्नेहरू त्यहाँका चाणोर मुष्टिकहरू बलवान व्यक्तिले के देखे त भन्दाखेरि वज्र जस्तो देखे। ओहो, योसँग लडाइँ खेल्न पाए कस्तो हुन्थ्यो होला भन्ने सम्झिए भगवानलाई देखेर। ती मुष्टिहरूले ओहो कति बलियो मान्छे रहेछ भनेर देखे। केटाकेटीले गुच्चा खेल्ने साथी देखे भगवानलाई, ओहो यो त हाम्रो साथी रहेछ भनेर देखे, योसँग खेल्न पाए हुन्थ्यो भन्छन्। अब यस्तै गरी त्यहाँ बसेका साधु सन्तहरूले के देखे त भन्नुहुन्छ भने भगवानलाई देख्ने बित्तिकै साधु सन्तहरूको मनमा भावना भयो, ओहो यी त परमात्मा हुन्, साक्षात् परमात्मा हुन् भन्ने कुरो देखे। साधु सन्तले देखे कि साक्षात् परमात्मा हुन्। मल्लानाम असनेर्नृणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान शास्तानाम स्वजनो सताम क्षितिविद। अब यस्तै गरी के भयो त भन्नुहुन्छ भनेदेखि त्यहाँ भएका राजाहरूले चक्रवर्ती सम्राट देखे, ओहो यी त हाम्रा राजा हुन्। जोगीहरूले परमात्माको दर्शन गरे। कामुक व्यक्तिहरूले काम वासनाले उनीहरूले के गरे त भन्नुहुन्छ भनेदेखि कामको मूर्तिमान स्वरूपको दर्शन गरे। यसरी सबैले आफ्ना आफ्ना मनको भावना अनुसार सबैले भगवानको दर्शन गरे। यस्तो दर्शन दिँदै दिँदै भगवान प्रवेश गर्नुभयो भित्र। अब पहिलो नम्बरमा कुवलयपीड हात्तीले मार्ने, त्यो हात्तीले नमारिसकेपछि अनि के गर्ने त भन्दा ती चाणुर र मुष्टिक नाम गरेका दैत्यहरूले मार्ने, ती बलवान बलशाली राक्षसहरूले मार्ने भनेर ठिक्क पारेको थियो। उनीहरूले कृष्णभित्र पस्ने बित्तिकै भने, ए कृष्ण आइज, किन भनेको लडाइँ खेल्न। भगवान भन्नुहुन्छ लाज हुँदैन तिमीहरूलाई, यस्ता बालकसँग लडाइँ खेल्न लाज हुँदैन? हामी त केटाकेटी, कहाँ कहाँ हामी केटाकेटी, कहाँ कहाँ तिमीहरू चाहिँ यस्ता गजमुष्टि भनेको नाटक नगर। हामीलाई थाहा छैन र तेरो बलको बारेमा। अहिले बाहिर देखेको यो कुवलयपीड हात्ती जसलाई तैँले खेल खेलमै मारिस, त्यो कमजोर थिएन भनेर भने आइज भनेको हुँदैन, म त हामी त खेल्दैनौँ, हामीसँग लडाइँ खेलाउने भने हामी जत्रै उमेरकाले आओ भनेको होइन, हामीसँगै खेल्नुपर्छ। लु आओ, तिमीहरूको रहर छ, मर्नै मन लाग्यो भने हामी के गर्नु भन्नुहुन्छ। तिमीहरूलाई मर्नै मन छ भने त के चाहिँ गर्नु त? अब हामी त लडाइँ खेल्न आएका होइनौँ, हामी यज्ञ हेर्न आएका होइन। तिमीहरूलाई मर्नै मन छ भने लु आओ भन्नुभयो। बलराम र कृष्ण भएर अब त्यहाँ भएका सबै दैत्यहरूलाई मारिदिनु भयो। एक एक गरेर उता कंस चाहिँ मार मार भनेर उफ्रिँदै थियो। भगवान कति बेला कति बेला मृगमाथि बाघ झम्टे झैँ गरेर, सिंह झम्टे झैँ गरेर परमात्मा कंसका कुर्सीमा पुग्नुभयो। कंसलाई टाउकामा समातेर, कपालमा समातेर भुइँमा पचार्नुभयो। बिचरा कंस के गर्ने भन्दै थियो, लडाइँ खेल्नै पाएन, हतियार उठाउनै पाएन। भगवान त छातीमा चढिहाल्नुभयो। कंसका छातीमा चढेर कंसलाई एक मुक्का के हानेको थियो, अब खुन बमन गर्दै उसको प्राण छुटेर गयो। बोल कंस मर्दन भगवानको। हेर्नु है, कंस मर्यो। अब यसरी कंसको उद्धार गर्नुभयो भगवानले। कंसको जसै उद्धार गर्नुभयो तब त्यहाँ उग्रसेन हुनुहुन्थ्यो राजा। उग्रसेनलाई राजा बनाइयो। कंसले के गर्यो, आफ्ना पिताजीलाई, आफ्ना बुबालाई ए फटाइ नगर भनेको, तिमी को हौ मलाई सिकाउने, बरु जाऊ कारागारमा भनेर आफ्ना बुबालाई कारागारमा हालेर आफू राजा बनेको थियो। भगवान कृष्णले उग्रसेनलाई कारागारबाट मुक्त गराएर राजा बनाउनुहुन्छ अनि आफ्ना आमा बुबासँग वसुदेव र देवकीका साथमा भेट गर्न भनेर भगवान जानुभयो। भेट गर्नुभयो वसुदेव देवकीका साथमा, अत्यन्त हर्ष बढ्दै गयो। यता राज्य गरेर बस्नुभयो उग्रसेन महाराज। अब भने भगवान वृन्दावन फर्किनु भएन, वृन्दावन फर्किनु भएन। त्यही के गर्नुहुन्छ त भन्दा मथुराकै राज्यको सचिवका रूपमा, हेर्नु है, आफू राजा भएर बस्नु भएन, सचिवका रूपमा विराजमान हुनुभएको छ मेरो प्रभु परमात्मा भगवान श्री कृष्ण। सचिव भएर बस्नु भएको छ। राजा उग्रसेन हुनुहुन्छ, उग्रसेनको सेवकका रूपमा बस्नु भएको छ कृष्ण। अब भगवानलाई अब के गर्ने भन्दा यज्ञोपवीत संस्कार गर्ने, जनेऊ लगाइदिने, हैन। ग्वालमा बस्दा बस्दै उहाँको जनेऊ संस्कार आदि भएको थिएन, लौ जनेऊ लगाइदिउँ भनेर व्रतबन्ध गरियो। व्रतबन्ध गरिसकेपछि पढ्न भनेर गुरुका आश्रममा पठाइयो। सान्दीपनि नाम गरेका गुरुका आश्रममा पढ्न पठाइयो। भगवानले पनि 64 दिनमा 64 कला विद्या आर्जन गरेर फर्किएर आउनुभयो। श्री हरे हेर्नु है, छस छस सुन्दै जानु होला, प्रसङ्ग नछोडी लान्छु, कुनैलाई पनि नलम्ब्याइकन, हैन, खुम्च्याउँदै खुम्च्याउँदै लाँदैछु। श्री कृष्णचन्द्र भगवानको, किनकि आज छैटौँ दिन भइसक्यो, हैन, छैटौँ दिन भयो, भोलि त टक्रक्क घर जानु छ।
दीपवसनं
घर जानु सक्नु त अलग कुरो, घर जानु छ हामीलाई। अब घर जानु हुँदाखेरि तपाईँको यहाँ चाहिँ लम्ब्याउनु थाल्यो भने त होइन र, मिसले पकाएको कति खाने, मिसलाई पनि वाक्क लागिसक्यो होला, कति खुवाउनु यिनीहरूलाई, कति खुवाउनु भनिसक्नु होला। मन मनै साह्रो त भन्नुभएको छैन, भोलि हामी यसै भन्नुहुन्छ मलाई लाग्छ जहाँसम्म हेर्नु।
रक्षां करोति भूतेषु
अब हजुर निस्ताइसक्नु हो त, मिसलाई रिस उठिसक्यो, उहाँ स्कुलबाट पनि छुट्टी मिल्दैन, खाना पनि कति बेला खुवाउनु भन्नुहुन्छ होला, गाह्रो छ। अहिले ताल परे मिसले पानी लिएर आउनुहुन्छ यहाँ पानी खान दिनलाई, त्यस्तो हुनुहुन्छ नि मिस त, पानी पनि दिनुहुन्छ, घरिघरि पिलाउनुहुन्छ मिस, होइन? होइन, म त निस्ता छुइनँ, म त किन निस्ताने, यति मिठो खाना दिनु भएको छ। तलतिर मिसले उहाँ बिहान बिहानै चिया खुवाउनुहुन्छ, तातो पानी खुवाउनुहुन्छ, तातो सोध्नु भएको। यता मासतिर मिसले मिठो मिठो खुवाउनुहुन्छ, यहाँ त के कति आनन्द छ नि हजुर। श्री हरे श्री कृष्णचन्द्र भगवानको हेर्नु है, यहाँ आनन्द छ। अब
अवकालेन
यस्तै प्रकारले अगाडि बढ्यो। अब यसरी गुरुका आश्रममा, सान्दीपनि गुरुका आश्रममा पढ्न भनेर पठाइयो। भगवान कृष्णलाई पढ्न भनेर। भगवानलाई पढ्नुपर्ने आवश्यकता त थिएन, सबै कुराहरू जान्नु भएको थियो, र पनि समाजलाई देखाउनको लागि भनेर गुरुलाई स्वीकार गर्नुपर्दछ भनेर सान्दीपनि ऋषिका आश्रममा पढ्न भनेर जानुभयो। ऋषिवर पनि अत्यन्त प्रसन्न हुनुहुन्छ, आज मैले साक्षात भगवानलाई चेलो बनाउन पाएको छु भनेर खुसी हुनुभएको छ ऋषि पनि। अब गुरुका आश्रममा बसेर 64 दिनमा 64 कला विद्याको आर्जन गर्नुभयो। मात्रै 64 दिन पढ्नुभयो अनि भन्नुहुन्छ, गुरुदेव गुरु दक्षिणाका रूपमा म के दिउँ? हिँड्ने बेलामा हैन, दक्षिणा त दिनु पर्यो, हजुरले यति ठुलो ज्ञान मलाई दिनुभयो, गुरु दक्षिणा के दिउँ भनेको ऋषिवर भन्नुहुन्छ, प्रभु हजुर मेरा घरमा मेरो आश्रममा बसेर मलाई गुरु बनाएर पढ्नुभयो, यही ठुलो कुरो हो, मलाई दक्षिणा चाहिँदैन। विश्वभरिले चिन्यो मलाई कृष्णका गुरु भनेर चिन्यो, यसैले मलाई हेर्नु है, चेलो ठुलो भयो भने पनि गुरुलाई धेरै फाइदा छ, हैन, चेलो ठुलो भयो भने गुरुलाई फाइदा छ। अब विश्वले नै मलाई के भन्छ त भन्दा कहिल्यै बिर्सिनेवाला छैन, किनकि सान्दीपनि गुरु अब कृष्णका गुरु भनेर बिर्सिनेवाला छैन, यसैले मलाई केही चाहिँदैन भनेको प्रभु दक्षिणा नदिइकन त म त जानेवाला छैन, किनभने गुरु दक्षिणा नदिइकन गुरुबाट लिएको ज्ञानको महत्त्व हुँदैन, बिना दक्षिणाको ज्ञानको महत्त्व हुँदैन, यसैले म दक्षिणा नदिई जान्न भनेको मलाई केही चाहिँदैन। यदि माग्छिन् भने तिम्री गुरुआमासँग गएर भन, गुरुआमाले केही मागिन् भने दिनु, तर मलाई त दक्षिणा चाहिँदैन भनेर भन्नुभयो। भगवान कृष्ण जानुभयो, गुरुआमालाई नमस्कार साष्टाङ्ग दण्डवत गरेर भन्नुहुन्छ, गुरुआमा हजुरले केही माग्नु पर्यो, गुरुदेवले त निषेध गर्नुभयो, मलाई चाहिँदैन भन्नुभयो, दक्षिणा हजुरले माग्नु पर्यो, म गुरु दक्षिणा दिन तयार छु, के दिउँ गुरु दक्षिणा भनेको? लौ हजुर अब मलाई के दिने र? गुरुआमाले भन्नुभयो, हेर्नुहोस् हजुर जान्छु नभन्नु, श्री हरे हेर्नु है, हजुर जान्छु नभन्नुहोस्, हजुर बस्नु पर्यो भन्नु, त्यसो त नभन्नु आमा, मलाई नरोक्नुहोस्, तर हजुरले केही माग्नुहोस् म दिएर जान्छु भनेको। गुरुआमाले भन्नुभयो, तिमी आउनुभन्दा पहिले मेरो छोरो मरेको थियो, हैन, छोरो नदीमा डुबेर समुद्रमा पौडी खेल्न जाँदा डुबेर मरेको छोरो थियो, अब तिमी जान्छौ भने मेरो छोरो फिर्ता ल्याइदेऊ। हेर्नु है कस्तो दक्षिणा माग्नु गुरुआमाले, कस्तो दक्षिणा माग्नु, तिमी नजाऊ भनेको म जान्छु, यदि जान्छौ नै भने मेरो मरेको छोरो फिर्ता ल्याइदेऊ, कि त मेरो छोरो भएर बस, होइन जान्छौ भने मेरो छोरो ल्याइदेऊ। भगवानले हुन्छ भन्नुभयो। हात जोडेर गुरुआमासँग बिदा मागेर जानुभयो समुद्रमा। समुद्रमा प्रवेश गरेर वरुण देवलाई भन्नुभयो, ए वरुण देव, मेरो गुरुपुत्र ल्याऊ भनेको गरुडदेवले भन्नुहुन्छ मसँग त छैन, गुरुपुत्र मसँग छैन, सायद यहाँ नजिकै पाञ्चजन्य नाम गरेको यहाँ एउटा चाहिँ यहाँ चाहिँ के छ त भन्दा यही समुद्रमा लुकेर बसेको छ एउटा राक्षस, त्योसँग छ कि भन्दा भन्नुभयो।
पाठमात्रेण
गएर त्यो राक्षसलाई मार्नुभयो। राक्षससँग केही पनि रहेनछ, एउटा पाञ्चजन्य शङ्ख रहेछ। त्यही शङ्ख बोकेर कहाँ जानुभयो त भन्दा सिधै यमलोक जानुभयो भगवान। यमलोक गएर यमराजका दरबारमा अगाडिपट्टि ढोकामा बसेर पाञ्चजन्य शङ्ख बजाउनु भयो। पाञ्चजन्य शङ्ख सुन्ने बित्तिकै धर्मराज कुदेर बाहिर आउनुहुन्छ। के भयो प्रभु, हजुर आज मेरा दरबारमा किन आउनुभयो, के काम पर्यो भनेर भन्नुभयो। अब त्यति बेला भगवान भन्नुहुन्छ, ए धर्मराज, गुरुपुत्र मिहानीतम निज कर्म निबन्धनम आनयस्व महाराज मत्शासन पराङ्मुख। तिमीले मेरा गुरुका पुत्रलाई ल्याएका छौ अरे भन्नुभयो। हेर्नु है, गुरुका छोरालाई ल्यायो अरे भनेको मैले ल्याएको होइन प्रभु, ऊ त आफ्ना कर्ममा बाँधिएर आएका हुन्। निज कर्म निबन्धनम, उनकै कर्ममा बाँधिएर आएका हुन्, मैले ल्याएको होइन भनेको। लौ त्यसो भए आनयस्व, ल्याऊ। हेर्नु है, भगवान यमराजलाई गएर भन्दै हुनुहुन्छ, गाली गर्दै हुनुहुन्छ, किन ल्यायो मेरा गुरुका छोरालाई, ल्याऊ यहाँ फिर्ता भन्नुभयो। अब यमराजले के भन्ने, लौ लानुहोस्, मैले ल्याएको त होइन, आफ्नो कर्मले बाँधिएर आएका हुन्, मैले त कसलाई ल्याउँछु र उनले कस्तो कर्म गरे त्यही अनुसार आए भनेर भनिसकेपछि हुन्छ लिएर आऊ, त्यसो भए निज कर्म निबन्धनम आनयस्व महाभाग आनयस्व भनिसकेपछि मत्शासन पराङ्मुख, मेरो शासनमा बसेका तिमीले मेरो आज्ञालाई उल्लङ्घन नगर, लिएर आऊ भनेर यस्ता प्रकारले भन्नुभयो भगवानले। तब तुरुन्त उनले पनि गुरुका पुत्रलाई ल्याएर भगवानका हातमा राखिदिए, लु लानुहोस् भनेर। अब गुरुपुत्रलाई मरिसकेको त्यो यमराजका धाममा गइसकेको गुरुपुत्रलाई भगवानले फिर्ता ल्याएर गुरुआमाका हातमा लगाइदिनु भयो। लु गुरुआमा, मैले गुरु दक्षिणा ल्याएँ भनेर गुरुआमा पनि आफ्नो मरिसकेको छोरो प्राप्त गरेर अत्यन्त हर्ष हुनुभयो, खुसी हुनुभयो। भगवान गुरुजीसँग बिदा मागेर अब आउनुहुन्छ यता मथुरातर्फ आएर राज्य गरेर बस्नुभयो भन्ने कथा यस अध्यायबाट। श्री हरि हेर्नु, अब फर्केर आइसकेपछि एक दिन म घर छोडेर आएको धेरै दिन भयो, मेरी आमाले बिदा दिने बेलामा एक दिन पनि म छोड्न सक्दिनँ भन्नुहुन्थ्यो, तर आज धेरै दिन भइसक्यो, के हुँदैछ भनेर उहाँले उद्धव नाम गरेको आफ्ना भक्तलाई पठाइदिनु भयो।
मन्त्रहीनं क्रियाहीनं सुरेश्वरी।
उद्धवलाई घमण्ड थियो, ए हजुरबा, उद्धवलाई घमण्ड थियो, म जतिको ठुलो भक्त कोही छैन भगवानको भन्ने घमण्ड थियो। हेर्नु मिस, घमण्ड आयो के, म जस्तो ठुलो भक्त भगवानको कोही छैन भन्ने घमण्ड थियो उद्धवजीलाई। अनि आफ्ना भक्तको घमण्डलाई चुर गर्नको लागि भगवानले उद्धवजीलाई पठाइदिनु भयो। कहाँ त भन्दाखेरि अब वृन्दावन। वृन्दावन उद्धवजी आउनुभयो भगवानको दोपट्टा ओढेर। उद्धवजीलाई देख्ने बित्तिकै सारा गोप गोपीहरू कृष्ण आएछन् भनेर तुरुन्त अँगालो मारेर रुन लागे। बिस्तारै बिस्तारै थाहा भयो यो कृष्ण होइन भनेर सबै पर बसेर गाली गर्न लागे। ए उद्धव किन आएको त, होइन किन आएको त? अरे कृष्णलाई मार्न भनेर लगेको थिइस्, कंस मर्यो, अब हाम्रा खुन लगेर कंसलाई पिण्ड दिन लिन आएको होला होइन। त्यो अक्रूर, सबैले अक्रूर भन्छन्, त्यो अक्रूर होइन रहेछ। अक्रूर भनेको क्रूर नभएको, क्रोध नभएको, क्रोधी नभएकोलाई अक्रूर भनिन्छ। त्यो त मान्छे त ठिक रहेनछ भनेर भन्न लागे। अब के को अक्रूर हुन्थ्यो, त पनि हामीलाई लिन आएको होला, लैजा हाम्रो शरीरै लैजा, मारेर लैजा, यसैले पिण्ड दिनु तेरो राजा कंसलाई भनेको। ए रानी त्यसो नभन, ए गोपिनीहरू हो त्यसो नभन। अब माता यशोदा रुन लाग्नुभयो, ए उद्धव होइन मेरो छोरो के गर्दैछ, मलाई सम्झिन्छ कि सम्झिँदैन, मेरो छोराले मलाई सम्झिन्छ सम्झिँदैन। भगवान उद्धवले भन्नुहुन्छ, माता हजुरलाई बार बार सम्झिरहनुहुन्छ प्रभुले, मेरी आमा यस्तै मेरी आमा उस्ती भनेर सम्झिरहनुहुन्छ। अब आमा छोराको गन्थन हुन्छ, हेर्नु है, आमाको अब छोराको साथीसँग गन्थन हुँदैछ, उद्धवजीसँग गन्थन हुँदैछ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। हेर्नु है हजुर, के भन्नुहुन्छ त यशोदा माता भने, अब छोरो बिचरा यशोदा माताका कति दिन बिते खाना नखाएर, बार बार छोरालाई सम्झिरहनु भएको छ। काखको छोरो आज बुढेसकालमा जन्मिएको काखको छोरो पनि मथुरा गएर मलाई भुलियो, कति दिन भइसक्यो, कति महिना भइसक्यो छोरो आएन। माता यशोदालाई मनमा पीर छ, किन आएन, कहीँ मैले भात खुवाउँदा अथवा मैले चाहिँ कहिले उसलाई माखन मिश्री खुवाउँदा कमी पो गरेँ कि, मलाई किन सम्झिँदैन मेरो छोराले, न चिठी पठाउँछ न खबर गर्छ न आफू आउँछ, किन होला? माता यशोदा भन्नुहुन्थ्यो मलाई पुर्याइदियो, छोरासँगै बस्न चाहन्छु भनेर माता यशोदा रुनुहुन्छ। आज उद्धव आएको देखेर माता यशोदाले आँखाबाट आँसु खसालेर भन्नुहुन्छ, उद्धव मेरो छोरो के गर्दैछ, मलाई सम्झिन्छ कि सम्झिँदैन, के गरिरहेको छ त्यो छोराले त्यहाँ? उद्धव भन्नुहुन्छ, माता एकदम निर्धक्क रहनुहोस्, उहाँलाई आनन्द छ। माता यशोदा भन्नुहुन्छ, रात्रिको समय बितो, रातभरि गन्थन गर्दा गर्दै समय बितो। ए उद्धव, होइन तिमीहरू वृन्दावन मथुरावासीले मेरो छोराको पेटभरि खाना दिँदैनौ कि क्या हो? मथुरावासीले मेरो छोरालाई पेटभरि खाना दिँदैनौ कि क्या हो? किन माता भनेको कहिलेकाहीँ सपनामा आउँछ अनि भन्छ, आमा मेरो छोराले बोलाउँछ सपनामा आएर अनि भन्छ, आमा म भोकै छु, कति दिन भयो म भोकै छु, हजुरको हातबाट खुवाएको माखन खान नपाएर भोकै छु भनेर बार बार रोइरहेको हुन्छ। अरे धिक्कार छ तिमीहरूको त्यो मथुरालाई, त्यत्रो राज्य भन्छौ तिमीहरू, एउटा मेरो छोरालाई पेटभरि खाना दिन सक्दैनौ, बेकार छ तिमीहरूको राज्य। माता यशोदा रुनु भएको छ। उद्धवजीका आँखाबाट आँसु आए माताको भक्तिलाई देखेर। यसरी नै रात बित्यो। भोलिपल्ट गोपिनीहरूसँग भेट गर्नुभयो उद्धवजी महाराजले। गोपिनी सबै सोध्छन् कि उद्धव होइन कृष्णले हामीलाई भुले कि सम्झिरहेका छन्, के भन्छन्? गोपिनीहरूको प्रेममा, भगवान कृष्णको त्यो प्रेममा विरह भएर गोपिनीहरूले गान गर्छन्। त्यहाँ अगाडि गीत गान गरिरहेका छन्। भ्रमरलाई हेरेर भन्छन्, काला जतिको सबैको मन कालो हुन्छ, हैन? काला जतिको मन सबैको कालो हुन्छ। ए भ्रमरा, तैँले पनि हाम्रा कृष्ण कालेले जस्तो हाम्रो दिल दुखाएको छ, जसरी दुखाएका छन् त्यसरी प्रेमिकाको दिल दुखाएको होला भनेर अब गीत गाउँदछन्। यस्तै गरी गोपिनीहरूका साथमा उद्धवजी महाराज केही समय रहेर भगवानका धाममा फर्किनु भयो। उहाँलाई लाग्यो, ओहो गोपिनी जस्ता भगवानका परम भक्त कोही पनि रहेनछन् भन्ने लाग्यो। समय बित्दै बित्दै गयो। श्री हरे भगवान र उद्धवजी महाराज यता हस्तिनापुर जानुभएको आदि इत्यादि कथा प्रसङ्गका साथमा यो श्रीमद् भागवतको दशम स्कन्धको पूर्वार्धलाई विश्राम गरेर उत्तरार्धतर्फ प्रवेश गरौँ। श्री हरे हेर्नु है हजुर, अब उत्तरार्धमा लागिसकेपछि सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, परीक्षित,
जननी महावासान् ततोऽहं तवश्च मदीयोऽयं
अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभः।
खड्गं चक्रगदेशु चापपरिघा
हेर्नु है, अस्ति र प्राप्ति नाम गरेका कंसका दुईटी पत्नी थिए, जरासन्धका छोरीहरू। अस्ति र प्राप्ति जरासन्धका छोरी थिए, कंसका पत्नीहरू। हेर्नु, कंसका दुईटी पत्नी थिए, तिनीहरूको नाम के हो भन्नुहुन्छ भने अस्ति अनि एउटीको प्राप्ति, अस्ति र प्राप्ति कंसका पत्नी। ती को हुन् त भन्नुहुन्छ भने जरासन्धका, हजुर खाइहाल्नुहुन्छ रोटीसँगै। अब जरासन्धका छोरीहरू थिए। हेर्नु, अब जरासन्धका छोरीहरू के भयो त भन्नुहुन्छ, ल हेर्नुहोस् मिसको पनि जय होस् होइन, यसरी मिठो खान दिनुहुन्छ, पानी ल्याएर सुरुक्क तातो पानी ल्याएर। श्री कृष्णचन्द्र भगवानको। अब के भयो भने यिनीहरू त आफ्ना श्रीमान मरिसकेपछि, अब उग्रसेनलाई राज्य बनाइसकेपछि, राजा बनाइसकेपछि गएछन् आफ्ना पिताजीका सामनेमा, जरासन्धका सामनेमा गएर उनीहरूले रुँदै बिन्ती गरे, महाराज हजुरले यसो गर्नुभयो, के गर्नुभयो त भन्दा, हेर तपाईँ यति शक्तिशाली भएर पनि के गर्ने, हाम्रा पतिदेवलाई मार्नेवाला त्यो हत्यारा जिउँदै घुमिरहेछ भनेपछि अब छोरीहरूले रुएको देखेर उसले सैनिक लिएर कृष्णलाई मार्न भनेर चढाइ गर्यो। अक्षयणीका अक्षयणी सैनिक लिएर आयो। भगवान कृष्णले तुरन्त ती सैनिकहरूलाई नष्ट गरेर जरासन्धलाई खेदाइदिनु भयो। एकपल्ट, दुईपल्ट, तीनपल्ट होइन, चारपल्ट होइन, हजुर 17-17 पल्ट जरासन्धलाई खेदाउनु भयो। अबको पल्ट जरासन्धले कालयवन नाम गरेको एउटा दैत्यलाई लिएर आयो।
हेर्नु है, जरासन्ध आयो। अब भगवानले विचार गर्नुभयो अब बसेर हुँदैन भनेर आफ्ना परिकरलाई लिएर भगवान त्यो रणमैदान छोडेर भाग्नुभयो। काल यवन पछि पछि खेदाउँदै गयो। भाग्दा भाग्दै एउटा गुफामा प्रवेश गर्नुभयो। त्यहाँ एकजना राजा सुतेका थिए जसको नाम थियो मुचुकुन्द। मुचुकुन्द नाम गरेका राजालाई आफ्नो दोपट्टा ओढाएर अलिक पर गएर बस्नुभयो। यति नै बेला काल यवन भित्र पस्यो। सुतेको देखेर एक लात्ता के हानेको थियो, लातले बजाएर यो कृष्ण सुतेको भन्ने बुझेर मुचुकुन्द राजाको त्यो उहाँको निन्द्रा खुल्यो। तुरुन्त निन्द्रा खुल्ने बित्तिकै त्यो काल यवनलाई देखेको मात्रै के थियो, यो चाहिँ खरानी भयो, जलेर नष्ट भयो। राजा परीक्षित सोध्नुहुन्छ यो मुचुकुन्द राजा भनेका को हुन्, यी कसरी खरानी भयो काल यवन भनेर सोद्धा भन्नुहुन्छ सुखदेव स्वामीले भन्नुभयो मुचुकुन्द राजा पहिले के भयो त भन्दा एकपल्ट पहिले के हुन्थ्यो अरे भन्नुहुन्छ भने, ए आमा ए सानीमा सुन्नु नै त के भयो भने, अब यसरी मुचुकुन्द राजा यो पृथ्वीबाट स्वर्गमा राजाहरू सघाउन भनेर जान्थे। हेर्नुहोस्, इन्द्रलाई सघाउन भनेर जान्थे त्यति बेलाका राजा। दशरथ राजा पनि रानी कैकेयीलाई लिएर गएका थिए। हेर्नु, अनि यस्तै गरी अर्जुन पनि गएर इन्द्रलाई सघाएका थिए वनवासको समयमा। यस्तै यस्तै धेरै राजाहरू जानुभएको कथा छ। यस्तै मुचुकुन्द राजा पनि इन्द्रलाई सघाउन भनेर गए। इन्द्रलाई सघाउन गए, स्वर्गको एक वर्षसम्म युद्ध भयो। हेर्नु, स्वर्गमा वर्ष दिनसम्म युद्ध भयो। मैले अस्ति भनेको थिएँ नि स्वर्गको एक वर्ष यहाँको कति वर्ष हुन्छ भनेर, हजुरहरूलाई थाहै छ, त्यो अहिले नदोहोऱ्याउँ होइन। अब एक वर्षसम्म युद्ध भयो। युद्ध भएर निष्कण्टक राज्य बनाएर अब इन्द्रसँग बिदा मागेर मुचुकुन्द राजा जान आँट्नुभयो। हे राजन, हजुरको राज्य निष्कण्टक भयो, अब म पृथ्वीमा जान्छु, मेरो राज्य के होला भनेर भन्दा इन्द्रले भने, हेर्नुहोस् महाराज, हजुरको राज्य पृथ्वीमा छैन, हजुर यहाँ आएको त हजारौं वर्ष बितिसक्यो, हजुरलाई चिन्ने मात्रै होइन, हजुरको वंश नै छैन भनिसकेपछि उसो भए मलाई थकाइ लाग्यो, म सुत्छु भनेर भन्नुभयो। यता इन्द्रले लौ सुत्नुहुन्छ भने सुत्नुहोस्, हजुरलाई बिउजाउन जो आउँछ त्यो नष्ट हुनेछ भनेर आशीर्वाद दिएको हुनाले मुचुकुन्द राजालाई आज बिउजाउन भनेर कालयवन आयो, यो पनि नाश भयो। मुचुकुन्द राजा अब के गर्नुभयो त भन्नुहुन्छ भने भगवानको दर्शन प्राप्त गरेर भगवानको स्तुति गर्दै परमधाम हुनुभयो। यतापट्टि गएर भगवानले अब पश्चिम समुद्रमा गएर समुद्रसँग स्थान मागेर द्वारका निर्माण गरेर बस्नुभयो भन्ने कथा यस अध्यायबाट। श्री हरि। अब एउटा अध्याय दुईटा अध्याय पाठ सुनौ, अनि त्यो पछाडि फेरि कथातर्फै ध्यान।